ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल वैशाख 30 गते बुधबार, तदनुसार 13 मे 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाबाट तिमीलाई जुन सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ, यसलाई तिमीले बुद्धिमा राख्यौ भने तिमी स्वदर्शन चक्रधारी हो। बाबा भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई जुन सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ, यसलाई हामीले जब बुद्धिमा राख्छौँ भने तब बाबा हामीलाई टाइटल दिनुहुन्छ स्वदर्शन चक्रधारी आत्माको। बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ आज, रूहलाई पावन बनाउनको लागि रुहानी बाबाले कुन इन्जेक्सन लगाउनुहुन्छ? रूहलाई पावन बनाउनको लागि रुहानी बाबाले कुन इन्जेक्सन हामी बच्चाहरूलाई लगाइदिनुहुन्छ त? बाबा उत्तरमा भन्नुहुन्छ, मन बना भव। यो इन्जेक्सन रुहानी बाबा बाहेक अरू कसैले लगाउन सक्दैन। त्यो इन्जेक्सन रहेछ मन मना भवको इन्जेक्सन। बाबा भन्नुहुन्छ जो रुहानी बाबा बाहेक अरू कसैले पनि हामी बच्चाहरूलाई अर्थात् मनुष्य आत्माहरूलाई लगाउन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर, बस यादबाट नै आत्मा पावन बन्छ। यति सहज विधि बाबाले हामी बच्चाहरूलाई बताउनुहुन्छ। आत्मालाई पावन बन्नको लागि एक बाबाको याद नै काफी छ। मन मना भव, मन मनले एक बाबालाई याद गर्ने यो सहज उपाय, सहज मन्त्र बाबा हामी बच्चाहरूलाई इन्जेक्सनको रूपमा दिनुहुन्छ। बाबा भन्नुहुन्छ, यसमा संस्कृत आदि पढ्न पनि आवश्यकता छैन। बाबाले त हिन्दीमा सिधा शब्दमा सुनाउनुहुन्छ। रुहानी बाबाले हामीलाई पावन बन्ने युक्ति बताइरहनु भएको छ भन्ने रूह वा आत्मालाई निश्चय भइसकेपछि रूहले विकारलाई छोड्दै जान्छ। जति निश्चय हाम्रो पक्का बन्दै जान्छ बाबाको ज्ञानमा, बाबामा, त्यति नै बाबा भन्नुहुन्छ स्वतः नै आत्माले विकारहरूलाई छोड्दै जान्छ र पहिला भएको सम्पूर्ण विकारहरू पनि आत्मामा भएको विकार दग्ध हुँदै जान्छ र आगामी दिनमा पनि विकारहरूलाई अवश्य पनि जब छोड्छ भने आत्मा बिस्तारै बिस्तारै पावन बन्न थाल्छ। त्यसरी बाबाले हामी बच्चाहरूलाई युक्ति पनि अति सहज भाषामा सिकाउनुहुन्छ, हिन्दी भाषामा, जसको अनुवाद गरिन्छ आफ्नो देश अनुसारको भाषा। जसरी हामी आज यहाँ नेपाली भाषामा सुन्छौँ मुरली भने बाबा भन्नुहुन्छ यहाँ कुनै संस्कृत भाषाको पनि आवश्यकता छैन पढ्नको लागि। मनमना भव अर्थात् मनले बाबालाई याद गर्नु यही नै सहज उपाय रहेछ। एक बाबाको यादबाट नै आत्मा पावन बन्छ। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। आत्माले आफ्नो परिचय दिन्छ, मेरो स्वरूप शान्त छ र मेरो वासस्थान शान्तिधाम हो, जसलाई परमधाम, निर्वाण धाम पनि भनिन्छ। बाबाले पनि भन्नुहुन्छ, देह अभिमान छोडेर देही अभिमानी बन, बाबालाई याद गर। उहाँ पतित पावन हुनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। हामी आत्मा हौँ, यहाँ पाठ खेल्न आएका छौँ। अब ड्रामा पुरा हुन्छ, फर्किएर जानु छ। त्यसैले बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। यसलाई नै संस्कृतमा भन्छन् मन मना भव। बाबाले कुनै संस्कृतमा भन्नुभएको छैन। बाबाले त यही हिन्दी भाषामा सम्झाउनुहुन्छ। जसरी भारत सरकारले भन्छ भाषा एउटै हिन्दी हुनुपर्छ, बाबाले पनि वास्तवमा हिन्दीमा नै सम्झाउनु भएको छ। तर यस समयमा अनेक धर्म, मठ, पन्थ भएका कारण भाषाहरू पनि अनेक प्रकारका बनाइदिएका छन्। सत्ययुगमा यति भाषाहरू हुँदैनन् जति यहाँ छन्। गुजरातमा बस्नेहरूको भाषा अलग्गै छ। जो जुन गाउँमा बस्छन् उनीहरूले त्यहाँको भाषा जान्दछन्।
अनेक मानिसहरू छन्, अनेक भाषाहरू छन्। सत्ययुगमा त एउटै धर्म, एउटै भाषा थियो। अहिले तिमी बच्चाहरूको बुद्धिमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। यो ज्ञान कुनै शास्त्रमा छैन। यस्तो कुनै शास्त्र छैन जसमा यो ज्ञान छ। यसरी न कल्पको अवधि नै लेखिएको छ, न कसैलाई थाहा छ। सृष्टि त एउटै हो। सृष्टिको चक्र घुमिरहन्छ, नयाँबाट पुरानो, पुरानोबाट फेरि नयाँ हुन्छ। यसलाई नै भनिन्छ स्वदर्शन चक्र। जसलाई यस चक्रको ज्ञान छ उसलाई स्वदर्शन चक्रधारी भनिन्छ। आत्मामा ज्ञान हुन्छ। यो सृष्टि चक्र कसरी घुम्छ, उनीहरूले फेरि श्री कृष्णलाई, विष्णुलाई स्वदर्शन चक्र दिन्छन्। अब बाबा सम्झाउनुहुन्छ, उनीहरूलाई त ज्ञान थिएन। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान बाबाले नै दिनुहुन्छ। यो हो स्वदर्शन चक्र, बाँकी कुनै हिंसाको कुरा छैन जसले गर्दा घाँटी काटिन्छ। देवी देवताको हातमा अनेक हिंसात्मक औजारहरू देखाइएको छ। वास्तवमा त्यो सबै अलङ्कार हो, ज्ञानको अर्थ जसमा लुकेको छ। बाबा भन्नुहुन्छ त्यो मात्र चिन्ह देखाइएको छ, बाँकी यो सबै ज्ञानको रहस्य त्यसमा भरिएको छ। यो कुरा सबै झुटो लेखिदिएका छन्। यो ज्ञान बाबा बाहेक अरू कुनै मनुष्य मात्रले दिन सक्दैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ भने मनुष्यलाई कहिल्यै भगवान भन्न सकिँदैन। जुन बाबाको महिमा छ त्यो महिमा देवताहरूको पनि हुँदैन। बाबाले त राजयोग सिकाइरहनु भएको छ। यस्तो भनिँदैन बच्चाहरूको पनि त्यही महिमा हो जुन बाबाको हुन्छ। देवी देवताहरूको महिमा र शिव बाबाको महिमामा अन्तर रहेको छ। बाबा भन्नुहुन्छ जस्तो बच्चाहरू त्यस्तै पिता त हुन सकिँदैन। बच्चाहरूले फेरि पनि पुनर्जन्म लिन्छन्, बाबा त पुनर्जन्ममा आउनुहुन्न। आत्मा र परमात्मामा अन्तर नै यही छ। चाहे देवात्मा, चाहे धर्मात्मा, चाहे पुण्य आत्मा, चाहे पाप आत्मा। बाबा भन्नुहुन्छ जोसुकै भए तापनि आत्माहरूले पुनर्जन्म लिन्छ भने शिव बाबा परमात्माले पुनर्जन्म लिनुहुन्न, पुनर्जन्ममा आउनुहुन्न। बच्चाहरूले बाबालाई याद गर्छन्। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँ सदा पावन हुनुहुन्छ। बच्चाहरू पावन बनेर फेरि पतित बन्छन्। बाबा त पावन नै हुनुहुन्छ। बच्चाहरूलाई बाबाको वर्षा पनि अवश्य चाहिन्छ। एक त मुक्ति, अर्को जीवन मुक्ति हुनुपर्छ। शान्तिधामलाई मुक्ति, सुखधामलाई जीवन मुक्ति भनिन्छ। मुक्ति त सबैलाई मिल्छ। जसले पढ्छन् उनीहरूलाई जीवन मुक्ति मिल्छ। भारतवर्षमा अवश्य जीवन मुक्ति थियो, बाँकी यतिका सबै मुक्तिधाममा थिए। सत्ययुगमा केवल एउटै भारत खण्ड थियो। लक्ष्मी नारायणको राज्य थियो। बाबाले सम्झाउनु भएको छ, लक्ष्मी नारायणको मन्दिर सबैभन्दा धेरै बनाउँछन्। बिरला आदिले जुन मन्दिर बनाउँछन् उनीहरूलाई यो थाहा छैन कि लक्ष्मी नारायणलाई यो बादशाही कहाँबाट मिल्यो, उनीहरूले कति समय राज्य गरे, फेरि उनीहरू कहाँ गए, केही पनि जान्दैनन्। त्यसैले यो त पुतलीको पूजा जस्तै भयो नि। यसलाई भनिन्छ भक्ति। आफै पूज्य फेरि आफै पुजारी। जो हामी आत्मा कुनै समयमा आफै पूज्य थियौँ भने अहिले आत्मा पुजारी बनेको छ, पतितपना भएको कारणले। बाबा भन्नुहुन्छ पूज्य र पुजारीमा धेरै फरक छ, त्यसको पनि अर्थ हुन्छ नि। पतित उनीहरूलाई भनिन्छ जो विकारी छन्, क्रोधीलाई पतित भनिँदैन। जो विकारमा जान्छन् उनीहरूलाई पतित भनिन्छ। यस समयमा तिमीलाई ज्ञान अमृत मिल्छ।
ज्ञानको सागर एक बाबा मात्रै हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ कि यो भारतवर्ष नै सत्वप्रधान उच्चभन्दा उच्च थियो, अहिले तमोप्रधान छ। यो कुरा तिम्रो बुद्धिमा छ। यहाँ त कुनै राजधानी छैन। यो हो नै प्रजाको प्रजामाथि राज्य। अहिलेको कलयुगको समयमा, सृष्टिको घोर रात्रिको समयमा छ नै प्रजाको प्रजामाथि राज्य। सत्ययुगमा धेरै कम देवताहरू हुन्छन्, अहिले त कति धेरै मानिसहरू छन्। विनाशको तयारी पनि भएको छ। दिल्ली परिस्थान त बन्नु नै छ, तर यो कुरा कसैलाई थाहा छैन। मानिसहरूले त सम्झन्छन् यो न्यू दिल्ली हो। यस पुरानो दुनियाँलाई परिवर्तन गर्ने को हुनुहुन्छ, यो कुरा कसैलाई थाहा छैन, कुनै शास्त्रमा पनि छैन। सम्झाउने एउटै बाबा हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको लागि तयारी गरिरहेका छौ, कौडीबाट हिरा समान बनिरहेका छौ। भारतवर्ष कति सम्पन्न थियो, त्यति बेला अर्को कुनै धर्म थिएन। अहिले त अनेक धर्म छन्। अब रहमदिल बाबालाई याद गर्छन्। भारतवर्ष सुखधाम थियो, यो कुरा भुलेका छन्। कुनै समयमा सृष्टिको सुरुवाती समयमा भारतवर्ष नै सुखधाम स्वर्ग थियो भन्ने कुरा अहिले भुलेका छन्। अहिले त भारतवर्षको के हाल छ, नत्र भारतवर्ष स्वर्ग थियो। बाबाको जन्मस्थान हो नि, त्यसैले ड्रामा अनुसार उहाँलाई दया आउँछ। भगवानको अवतरण भूमि नै भारतखण्ड हो, त्यसैले बाबा भन्नुहुन्छ दया लाग्छ बाबालाई पनि, रहम आउँछ। भारतखण्ड त प्राचीन खण्ड हो, भन्छन् पनि अवश्य कि क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, त्यहाँ अरू कुनै धर्म थिएन। अहिले यो भारतवर्ष बिल्कुल खत्म भएको छ। भन्न त भन्छन् भारतखण्ड हाम्रो स्थान सबैभन्दा उच्च थियो, नाम नै थियो हेभेन, स्वर्ग। भारतवर्षको महिमा पनि कसैलाई थाहा छैन। बाबाले नै आएर भारतवर्षको कहानी सम्झाउनुहुन्छ। भारतवर्षको कहानी अर्थात् दुनियाँको कहानी, यसलाई सत्यनारायणको कथा भनिन्छ। बाबा नै बसेर सम्झाउनुहुन्छ। पुरा 5000 वर्ष पहिला भारतवर्षमा लक्ष्मी नारायणको राज्य थियो, जसका चित्र पनि छन्। तर तिनीहरूलाई यो राज्य कसरी मिल्यो? यहाँ सत्ययुग पहिला के थियो, सङ्गम युग भन्दा पहिला के थियो? कलियुग। यो हो सङ्गम युग जसमा बाबालाई आउनुपर्छ, किनकि बाबा भन्नुहुन्छ कि पुरानो दुनियाँलाई नयाँ बनाउन पर्ने भएपछि नै पतित दुनियाँलाई पावन बनाउन मलाई आउनुपर्छ। मेरो लागि फेरि सर्वव्यापी र युग युगमा आउनुहुन्छ भनिदिएका छन्। त्यसैले मानिसहरू नै अल्मलिएका छन्। भगवान निराकार हुनुहुन्छ, उपराम हुनुहुन्छ सदा भनेर भनिन्छ। त्यही शास्त्रमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनिएको छ। तर बा भन्नुहुन्छ फेरि त्यही नै सर्वव्यापी भनेर भन्नुको कारणले गर्दा अल्मलिएका छन्। युग युगमा भगवान आउनुहुन्छ भन्नुको कारणले गर्दा मनुष्य आत्माहरू आफै अल्मलिएका छन्। सङ्गम युगलाई केवल तिमीले जान्दछौ। तिमी को हो? बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारी। ब्रह्माको पिता को हुनुहुन्छ? उच्चभन्दा उच्च शिव, त्यसपछि हुन्छन् ब्रह्मा, फेरि ब्रह्माद्वारा रचना हुन्छ। प्रजापिता त अवश्य ब्रह्मालाई नै भनिन्छ, शिवलाई प्रजापिता भनिँदैन। शिव सबै आत्माहरूका निराकार पिता हुनुहुन्छ। फेरि यहाँ आएर प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ कि मैले यिनमा प्रवेश गरेको छु, यिनैद्वारा तिमी मुखवंशावली ब्राह्मण बनेका छौ। ब्रह्माद्वारा नै तिमीलाई ब्राह्मण बनाएर फेरि देवता बनाउँछु। अहिले तिमी ब्रह्माका बच्चा बनेका छौ। ब्रह्मा कसका बच्चा हुन्? ब्रह्माको पिताको कुनै नाम छ? उहाँ निराकार शिव बाबा हुनुहुन्छ। उहाँ आएर यिनमा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ, मुखवंशावली बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म यिनको धेरै जन्महरूको अन्त्यमा प्रवेश गर्छु। यिनी मेरा बन्छन्, सन्यास धारण गर्छन्। लेखराज दादा जो हुनुहुन्थ्यो, लेखराज कृपालनी, जब बाबाको बन्नुहुन्छ, आफूलाई बाबामा समर्पण गर्नुहुन्छ, शिव बाबामा सम्पूर्ण कुराहरूको सन्यास धारण जब गर्नुहुन्छ, तब बाबाले नाम राख्नुहुन्छ प्रजापिता ब्रह्माको। बाबा भन्नुहुन्छ के को सन्यास गर्छन्? 5 विकारहरूको। यहाँ घरबार छोड्ने आवश्यकता छैन, गृहस्थ व्यवहारमा रहेर पवित्र रहनु छ। म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। यही योग हो जसबाट खाद निस्कन्छ र तिमी सत्वप्रधान बन्छौ। भक्तिमा त जतिसुकै गङ्गा स्नान गरे पनि, जप तप आदि गरे पनि तल अवश्य ओर्लनु नै छ। सत्वप्रधान थियो, अब तमोप्रधान छौ, फेरि सत्वप्रधान कसरी बन्छौ? त्यो बाटो बाबा बाहेक अरू कसैले देखाउन सक्दैन। बाबाले त बिल्कुलै सहज रीतिले बताउनुहुन्छ, म एकलाई याद गर। उहाँले आत्माहरूसँग कुरा गर्नुहुन्छ, कुनै गुजराती वा सिन्धीहरूसँग कुरा गर्नुहुन्न। यो हो नै रुहानी ज्ञान। चाहे शरीरको हिसाबले कोही गुजराती, कोही सिन्धी, कोही नेपाली, कोही अङ्ग्रेजी, जोसुकै भए तापनि बाबाले त आत्माहरूसँग कुरा गर्नुहुन्छ, किनकि यो हो नै आत्मिक ज्ञान, रुहानी ज्ञान। शास्त्रहरूमा छ जिस्मानी ज्ञान। रूहलाई नै ज्ञान चाहिन्छ, रूह नै पतित बनेको छ, जसलाई नै रुहानी इन्जेक्सन दिनुपर्छ। बाबालाई भनिन्छ रुहानी अविनाशी सर्जन। उहाँ आएर आफ्नो परिचय दिनुहुन्छ, म तिम्रो रुहानी सर्जन हुँ। तिम्रो आत्मा पतित भएको हुनाले शरीर पनि रोगी भएको छ। यस समयमा यहाँका मानिसहरू तथा सारा दुनियाँ नर्कवासी छन्, फेरि स्वर्गवासी कसरी बन्न सक्छन्? त्यो कुरा बाबाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै आएर सबै बच्चाहरूलाई स्वर्गवासी बनाउँछु। तिमीले पनि बुझेका छौ कि अवश्य हामी नर्कवासी थियौँ। कलियुगलाई नर्क भनिन्छ, अब नर्कको पनि अन्त्य हुन्छ। कलियुगलाई नर्क भनिन्छ भने बाबा भन्छ अब यो कलियुगको अर्थात् नर्कको पनि अन्त्य हुन्छ। यहाँका मानिसहरू यस समयमा रौरव नर्कमा परेका छन्। यसलाई स्वराज्य पनि भनिँदैन। लडाईँ झगडा गरिरहन्छन्। अब बाबाले स्वर्गमा लैजान लायक बनाउनुहुन्छ, त्यसैले उहाँको कुरा मान्नुपर्छ। आफ्नै धर्मशास्त्रलाई पनि जान्दैनन्, बाबालाई नै जान्दैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाएको थिएँ, न कि श्री कृष्णले। स्वयं श्री कृष्ण पनि पतित अर्थात् श्याम हुनुहुन्थ्यो, जो सुन्दर बन्नको लागि पुरुषार्थ गर्नुभएको थियो र त्यो पुरुषार्थ गराउने शिव बाबा नै हुनुहुन्थ्यो। भने बाबा भन्छ श्री कृष्ण त नम्बर 1 पावन थिए। उनलाई भन्छन् पनि श्याम सुन्दर। श्री कृष्णको आत्माले पुनर्जन्म लिँदा लिँदा अब श्याम बनेको छ। श्री कृष्णको आत्माले पनि पुनर्जन्म लिँदा लिँदा श्याम अर्थात् आत्मा कालो पतित बनेको छ भने कामचितामा बसेर काला बनेका छन्। जगत अम्बालाई काली किन देखाउँछन् यो कसैलाई थाहा छैन। जसरी श्री कृष्णलाई कालो देखाइएको छ त्यसै गरी नै जगत अम्बालाई पनि कालै देखाउँछन्। अब तिमीहरू काला छौ फेरि सुन्दर बन्छौ, तिमीले सम्झाउन सक्छौ। भारतवर्ष धेरै सुन्दर थियो, सुन्दरता हेर्नु छ भने अजमेर सोनी द्वारकामा हेर। स्वर्गमा सुन हिराका महल थिए, अहिले त ढुङ्गा माटोका छन्। सबै तमो प्रधान छन्। त्यसैले बच्चाहरूलाई थाहा छ कि शिव बाबा ब्रह्मा दादा दुवै सँगसँगै हुनुहुन्छ। त्यसैले भनिन्छ बाप दादा। वर्षा शिव बाबाबाट मिल्छ, दादाबाट भन्यो भने बाँकी शिव बाबासँग के हुन्छ? वर्षा शिव बाबाबाट मिल्छ, ब्रह्माद्वारा मिल्छ, तर शिव बाबाबाट नै मिल्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना। अहिले त रावण राज्य छ, तिमी बाहेक अरू सबै नर्कवासी छन्। तिमी अहिले सङ्गममा छौ, न नर्कमा न स्वर्गमा। हामी छौँ अहिले सङ्गमको समयमा। भने बाबा भन्नुहुन्छ अहिले पतितबाट पावन बनिरहेका छौ, फेरि विश्वको मालिक बन्नेछौ। यो कुरा कुनै मानिसले पढाउँदैनन्। तिमीलाई मुरली कसले सुनाउनुहुन्छ? शिव बाबाले परमधामबाट आउनुहुन्छ पुरानो दुनियाँ पुरानो शरीरमा। कसैलाई निश्चय भयो भने फेरि बाबासँग नभेटिकन रहन सक्दैनन्। भन्छन् पहिला बेहदका बाबालाई त मिलौँ, नभेटी रहन सक्दैनन्। भन्छन् बेहदका बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ, हामीलाई तुरुन्त उहाँ कहाँ लैजाऊ, देखौँ त सही शिव बाबाको रथ कुन रहेछ। ती मानिसहरूले पनि घोडालाई सिँगार्छन्। बाबा भन्नुहुन्छ पगडी निशानी बनाउँछन्। त्यो रथ थियो मुहम्मदको जसले धर्म स्थापन गरे। यहाँका मानिसहरू फेरि बैललाई तिलक लगाएर मन्दिरमा राख्छन्, सम्झन्छन् यसमा शिवको सवारी थियो। अब बैलमा त न शिवको न शङ्करको सवारी हुन्छ। केही पनि बुझ्दैनन्। शिव निराकार हुनुहुन्छ, उहाँले कसरी सवारी गर्नुहुन्छ? खुट्टा चाहिन्छ जसबाट बैलमा चढ्न सकिन्छ। यो हो अन्धश्रद्धा। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा बाबा भन्नुहुन्छ आज बाबाबाट जुन ज्ञान अमृत मिल्छ त्यो अमृत पिउनु र पिलाउनु छ। पुजारीबाट पूज्य बन्नको लागि विकारहरूको त्याग गर्नु छ। बाबाबाट ज्ञान अमृत जुन हामीलाई मिल्छ त्यो स्वयं पनि पिउनु छ दिनानुदिन र अरूलाई पनि पिलाउनु छ। बाबा भन्नुहुन्छ पुजारीबाट पूज्य बन्नको लागि विकारहरूको त्याग हामीले गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ बाबा जसले स्वर्गमा जान लायक बनाउनु भएको छ उहाँको हरेक कुरा मान्नु छ, पुरा निश्चय बुद्धि बन्नु छ। बाबा धारणा 2 मा भन्नुहुन्छ कि बाबा जसले हामी बच्चाहरूलाई स्वर्ग जान लायक बनाइरहनु भएको छ भने त्यसको लागि बाबाको हरेक कुरा हामीले श्रीमतलाई धारण गर्नु छ। हरेक मतलाई राम्रोसँग बुझेर निश्चय बुद्धि भएर धारण गर्नु छ। बाबा भन्नुहुन्छ यसमा पुरा पुरा निश्चय बुद्धि भने बन्नु छ। वरदान बाबा हामीलाई दिनुहुन्छ आज अनुभवको विल पावरद्वारा मायाको पावरको सामना गर्ने अनुभवी मूर्त भव। अनुभवको विल पावरद्वारा मायाको पावरको सामना गर्ने अनुभवी मूर्त भव। सबैभन्दा पावरफुल स्टेज हो आफ्नो अनुभव। बाबा विस्तारमा भन्दै हुनुहुन्छ कि सबैभन्दा पावरफुल स्टेज हो आफ्नो अनुभव। अनुभवी आत्माले आफ्नो अनुभवको will power, इच्छा शक्तिले मायाको कुनै पनि शक्तिको सबै कुराको समस्या, सर्व समस्याहरूको सहजै सामना गर्न सक्छन् र सबै आत्माहरूलाई सन्तुष्ट पनि पार्न सक्छन्। सामना गर्ने शक्तिले सर्वलाई सन्तुष्ट पार्ने शक्ति अनुभवको इच्छा शक्तिले सहजै प्राप्त हुन्छ। त्यसैले हरेक खजानालाई अनुभवमा ल्याएर अनुभवी मूर्त बन। स्लोगनमा बाबा भन्नुहुन्छ, एकअर्कालाई हेर्नुको सट्टा स्वयंलाई हेर र परिवर्तन गर। एकअर्कालाई हेर्नुको सट्टा स्वयंलाई हेर र परिवर्तन गर। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। आजको इसारामा बाबा भन्नुहुन्छ, आफूलाई चेक गर, तिमीलाई हर शक्तिको, हर प्राप्तिको, हर गुणको अनुभव छ। यदि अनुभवको अथोरिटी छौ भने कुनै पनि परिस्थितिले अनुभवको अथोरिटीको अगाडि केही पनि प्रभाव पार्न सक्दैन। अनुभवी मूर्त कहिल्यै पनि जुनसुकै पनि परिस्थितिमा अचल अडोल रहन्छन्, हलचलमा आउँदैनन्, किनकि सबैभन्दा ठुलोभन्दा ठुलो अथोरिटी अनुभव हो। जुन समयमा जुन शक्तिको आह्वान गर्छौ त्यो सेकेन्डमा सहयोगी बन्नेछ। यसरी अनुभवको अथोरिटी बनेर हामीले सर्वशक्तिहरूको अनुभव जब हामीले आफ्नो आत्मामा धारण गरेको हुन्छौँ भने बाबा भन्छ त्यो हाम्रो सम्पत्ति बन्न पुग्छ, त्यो हाम्रो शक्ति बन्न पुग्छ। र सर्वशक्तिको आह्वान जब जुन शक्ति जब चाहिन्छ हामीलाई तब आह्वान गर्छौँ भने त्यही शक्ति सेकेन्डमा सहयोगी बन्नेछ हाम्रो। अच्छा, ओम शान्ति।